यति बेला म फास्ट ट्र्याकमा छु, यो निजगढ साइडमा हो। तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। यहाँनिर अब भने यसरी मेसिन देखिसकेपछि तपाईँले सम्झिनुहोस् कि यहाँनिर पिचको लागि बेस बनिसकेको छ। अब केही दिनमा, केही समयमा यहाँ पनि पिच बन्दैछ। हेर्नुहोस् यो दृश्य। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म काठमाडौँ निजगढ फास्टट्र्याकमा छु र अहिले भने यो बकैयाका अलगा अलगा पुलहरूको दृश्य देखाउँदै म भने अब यतापट्टि निजगढ साइडतिर तर्फ आइसकेको छु। यहाँबाट करिब करिब 8 किलोमिटर चाहिँ अहिले सडक यस्तो छ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले धमाधम यसरी यो भनौँ न यो डिभाइडर बन्दैछ, डिभाइडरको काम भइरहेको छ। अनि सँगसँगै यो बेस पनि बन्दैछ। बेस पिचको लागि चाहिँ सब बेस र विभिन्न बेसका लेयर पनि बनिरहेको हामी देख्न सक्छौँ। र अहिले अगाडितिर म जाँदैछु र अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर अब ठिक्क पारेर चाहिँ पिचको लागि चाहिँ बेसहरू निर्माण भइरहेको छ। दुवैतिर यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो साइडमा बार पनि लगाइएको छ, साइड बार पनि छ र यहाँनिर यसरी बन्दैछ। र अब भने लगभग लगभग यहाँ पिचको लागि भने अब तयारी गर्दैछ र यसरी तपाईँले देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ सर्भिस लेन पनि बनाइएको छ। यहाँ 66 किलोमिटर चाहिँ यहाँ आएपछि 66 किलोमिटर छ होइन। यहाँ तपाईँले बेसको लागि काम हुँदैछ होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ धमाधम यो काम हुँदैछ। अब भने पिचको लागि बेसको लागि चाहिँ यहाँनिर तपाईँले मेसिन देख्न सक्नुहुन्छ। अब केही समयमा नै होइन, केही चाँडै नै अब यहाँ पनि पिच बन्छ, किन भन्दाखेरि सबै कुरा चाहिँ बनाइसकेको छ। तपाईँले यसरी देख्न सक्नुहुन्छ यो बेस बनिसकेको छ, पिच बेस बनिसकेको छ र यसरी चाहिँ मेसिन पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी विभिन्न लेयर बनिसकेको अवस्था हो र यति बेला यो निजगढ साइडमा छौँ हामी। यहाँ काठमाडौँबाट यहाँ आइपुग्दा 66 किलोमिटर क्रस गरिसकेको हुनेछ। र यहाँबाट अब भने हामी त्यो हिसाबले अब तपाईँले यो मेसिन यहाँ देखिसकेपछि तपाईँले अनुमान लाउनुहोस् कि अब भने यहाँनिर पिचको लागि अब एकदम रेडी हुँदैछ। यसरी अहिले यति बेला निजगढमा फास्ट ट्र्याकमा अर्थात् काठमाडौँ निजगढ फास्टट्र्याकमा यति बेला यो तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यसरी मेसिन चाहिँ आइसकेको छ है। किनभने ड्राई यो तपाईँले यो चाहिँ बिचको भाग म जुन यो ठाउँमा छु यहाँनिर तपाईँले दुवै साइडमा चाहिँ यसरी डिभाइडरको लागि पनि काम भइसकेको छ र यतापट्टि नमुनाको रूपमा तपाईँले यहाँ देखिसक्नु भएको छ। सब बेस चाहिँ एकदम क्लिन पारिएको छ। उतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ, उतापट्टि पनि ठ्याक्कै यो हेर्नुहोस्, यो यतापट्टि पनि साइड बार लगाइसकेको छ होइन। यसरी साइड बार लगाइसकेको छ। ल हेर्नुहोस् यो। अनि यति साइड बार लगाइसकेपछि यो चाहिँ लेभलमा यो चाहिँ बेस हो होइन, बेस हो। र यसरी मेसिन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ र अगाडि काम भइरहेको छ। अगाडिको दृश्य पनि देखाउँछु। यतापट्टि जङ्गल हो र यसरी चाहिँ अहिले अब भने एकदम बिल्कुल चाहिँ अब फास्ट ट्र्याकमा चाहिँ पिचको लागि चाहिँ तयारी हुँदैछ भन्न सकिन्छ है। यो पिचको लागि चाहिँ तयारी हुँदैछ, जुन दृश्य तपाईँले आजको यो भिडियोबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। यसरी यहाँनिर मेसिन ल्याएर राखेको छ र यतापट्टि भने ठ्याक्कै यो चाहिँ सब बेस हो र सब बेस हो भने यतापट्टि तपाईँले यो देख्न सक्नुहुन्छ। यो मेसिनले चाहिँ यहाँनिर भने पिचको लागि चाहिँ बेस बनाउँदैछ यो फास्ट ट्र्याकमा। काठमाडौं-तराई मधेस फास्टट्र्याकमा अहिले अब भने पिचको लागि तयारी हुँदैछ, जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निजगढ यहाँबाट करिब करिब 6-7 किलोमिटर रहेको छ र यहाँबाट अगाडि चाहिँ अब पिच बन्दैछ, डिभाइडर पनि बनिसकेको छ भने यसरी चाहिँ तपाईँले यो दृश्य तपाईँले यति बेला देख्न सक्नुहुन्छ, जुन चाहिँ मेसिन आइसकेको छ। यसबाट चाहिँ यो बेस बनाउनको लागि हो होइन, बेस बनाउने मेसिन यो हो र यसरी बेस चाहिँ बनाइरहेको छ होइन। यसरी यहाँनिरबाट यो बेस बनाउने काम भइरहेको रहेछ होइन, एउटा लेभलमा चाहिँ बनाइरहेको छ। यसरी बेस बनाउने मेसिन चाहिँ यहाँ लागेको छ र तपाईँले यो देख्न सक्नुहुन्छ। र यसरी यतापट्टि हेर्नुहोस् त, यो बेस बनिरहेको छ होइन, यो बेस बन्दैछ पिचको लागि। अब नमुनाको रूपमा यहाँ बन्न सक्छ होइन, जस यो दृश्यले देखाउँछ र म अगाडिको भाग पनि देखाउँछु तपाईँलाई। र आज भने निजगढसम्मको दृश्य देखाउने प्रयास म गर्दैछु। हेर्नुहोस्, यो लेभल चाहिँ बनाउनको लागि यो मेसिन हो र यसरी यो चाहिँ सब बेस र अब बेस चाहिँ बेसको लागि चाहिँ राखिसकेको छ होइन। यसरी यो मेसिनले लेभल मिलाउँदै मिलाउँदै लगिरहेको दृश्य चाहिँ हामी देख्न सक्छौँ। यति बेला म निजगढतर्फ लाग्दैछु। तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँनिर पिचको लागि भने डिभाइडर, त्यसै गरी साइड बार र विभिन्न मेसिन पनि यहाँ देख्न सक्नुहुन्छ। आज यिनै दृश्य देखाउँदा देखाउँदै अगाडि बढिरहेको छु र यहाँनिर डिभाइडर राख्ने काम पनि भइरहेको छ। डिभाइडर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी जोडान गर्दैछ। मेन पावर वर्करहरू पनि यहाँ काम गरिरहेका छन् यो भागमा। यसरी अहिले हामी यहाँनिर यस्तो देख्न सक्छौँ, यो काम भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ अहिले फास्ट ट्र्याकमा भइरहेको कामको अवस्था हो। यसरी काम हुँदैछ यहाँनिर। अब पिच बन्छ यहाँ, पिच। हेलो ब्रदर, पिच बनेगा? कब बनेगा? पिच बन्छ होइन अब यहाँ? हजुर हजुर, एक सालभन्दा बेसी? ए ल ल ठिक छ। जे होस् तयारी हुँदैछ होइन, बेस बनाएर राख्छ होला। हजुर, ए अहिले चाहिँ बेस हाल्दैछ होइन, बेस हालेर राख्छ अनि पिच पछि बनाउँछ होला। जे होस् ठिक छ। धमाधम काम भइरहेको छ जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी यो निजगढ साइडमा हो र निजगढ साइडको अहिलेको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ बेस बनाएर चट्ट पारेर राख्छ र केही समयपछि बल्ल यहाँ पिच बन्छ।